भारतीय गुप्तचर एजेन्सी रअका भूतपूर्व एजेन्ट लक्की बिष्टले एक अन्तर्वार्तामा वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार 15 दिनभित्र ढल्ने दावी गरेपछि यसले राजनैतिक वृत्त तरङ्गित भएको छ। नेकपा एमाले र नेपाली काँग्रेसको गठबन्धन 84सम्मै जाने शीर्ष नेताहरूले दावी गरिरहँदा रअका एजेन्टले यसरी 15 दिनभित्रमा नै वर्तमान सरकार ढल्ने दावी गरेपछि यसले थप संशय पैदा भएको छ। नवभारत टाइम्सको अन्तर्वार्तामा उनले नेपालमा सरकार परिवर्तन हुने चर्को दावी गरेका हुन्। नवभारत टाइम्सका पत्रकार विनीत त्रिपाठीसँगको अन्तर्वार्तामा उनले एक महिनाभित्र नेपालमा सरकार परिवर्तन हुने दावी गरेका हुन्। उनले भनेका छन्, आज 12 तारिक हो, तपाईलाई अचम्म लाग्ला, तपाईले केही दिनपछि एउटा अर्को समाचार सुन्नुहुन्छ, नेपालको सरकार ढल्नेवाला छ। उनी अन्तर्वार्तामा यस्तो दावी गर्छन्। उनले पत्रकारलाई आफूले भनेको कुरा नोट समेत गर्न आग्रह गरेका छन्। तपाईँ नोट गर्नुहोस्, तपाईलाई निकै छिटो 10 दिन 15 दिनभित्र नै खबर आउँछ, नेपालको सरकार ढल्दैछ। यसपछि पत्रकार त्रिपाठीले प्रश्न समेत गरेका छन्, यसको पछाडि को छ? बिष्टले अन्तर्वार्तामा विश्वभरमा हुने घटनाको पछाडि गुप्तचर एजेन्सी हुने दावी गरेका छन्। श्रीलङ्का, पाकिस्तान र बङ्गलादेशको पछिल्लो घटनाक्रममा गुप्तचर एजेन्सीको हात रहेको उनले अन्तर्वार्तामै दावी गरेका छन्। त्रिपाठीसँगको अन्तर्वार्तामा उनी अगाडि भन्छन्, म 12 तारिकमा यो भन्दैछु, यो कुरा दुनियाँको कुनै न्युज पेपरमा आएको छैन अहिलेसम्म। 20, 15, 25 दिन एक महिनामा नेपालको सरकार ढ$ल्छ। बिष्टले अन्तर्वार्तामा नेपाल विश्वभरका गुप्तचर एजेन्सीको खेल्ने ठाउँ भएको समेत दावी गरेका छन् र एजेन्ट हुँदा नेपाल र बङ्गलादेशमा अपरेसन गरेको पनि उनले दावी गरेका छन्। उनी अन्तर्वार्तामा भन्छन्, मलाई सबैभन्दा नेपाल खतरनाक लाग्छ। उनले नेपालमा विश्वभरका गुप्तचर एजेन्सी सक्रिय हुने र तिनको सहभागिता अत्याधिक हुने दावी समेत गरेका छन्। उनी भन्छन्, नेपालमा जति मान्छे छन् त्यसभन्दा बढी एजेन्टहरू छन्। उनले अन्तर्वार्तामा आइएसएसको शक्तिशाली मान्छेलाई नेपाल बोलाएर नेपालबाट भारत लगिएको पनि खुलासा गरेका छन्। तर यो कहिलेको घटना हो भनेर उनले खुलाएका छैनन्। पाकिस्तानबाट आइएसआईका मान्छेलाई नेपाल ल्याएर नेपालबाट भारत लगिएको अपरेसनको नाम अपरेसन क्यासिनो रहेको समेत उनको दावी रहेको छ। उनी भारतका लागि सबैभन्दा खतरनाक देश नेपाल भएको दावी गर्छन्। नेपालमा विश्वभरका गुप्तचर एजेन्सीको चलखेल हुने हुँदा भारतको लागि खतरा भएको उनको दावी रहेको छ। उनी नेसनल सेक्युरिटी ग्रुप एनएसजी का कमान्डो पनि हुन्। उनी यसअगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको सुरक्षा गार्ड पनि भइसकेका व्यक्ति हुन्। त्यसैले पनि उनले यस्तो नेपालमा 15 दिनभित्रमा नै ओली नेतृत्वको सरकार ढल्ने चर्को दावी गरेपछि यसले राजनैतिक वृत्त तरङ्गित भएको छ भने यसबाट साँच्चै गठबन्धन सरकार ढल्ने हो त भन्ने नयाँ प्रश्न समेत उब्जिएको छ।
आज मैं ये बोल रहा हूँ, शायद आज 12 तारीख है, कितनी है सर?
जी।
आज 12 तारिख है ना सर? तो मैं आपको ये बोल रहा हूँ सर कि आपको एक शॉकिंग लगेगा, आप अभी कुछ दिन के बाद एक और न्यूज़ सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर। आपको बहुत अभी शायद मैं चला जाऊंगा यहाँ से और आपको मेरा एक शॉकिंग याद आएगा कि लक्की बिष्ट क्या बोल कर गया सर। आप नोट करिए, विदिन आपको बहुत जल्दी 10 दिन 15 दिन के अंदर खबर आने वाली है नेपाल की फिर से गवर्नमेंट गिर रही है जो 2 महीने पहले बनी थी। मैंने 12 तारीख को ये कह रहा हूँ, ये दुनिया के किसी न्यूज़पेपर में नहीं आ रखा सर अभी तक।
नहीं आ रहा।
आप वर्ल्ड का कोई भी न्यूज़पेपर उठा के देख लो, लेकिन मैं आपको आज यहाँ कह रहा हूँ कि 20 दिन 15 दिन 25 दिन एक महीने के अंदर नेपाल की गवर्नमेंट गिर रही है सर। इस दुनिया की सबसे महंगी चीज़ है इन्फॉर्मेशन सर। तो मैं आपके न्यूज़ के लिए पहले देख के बता के जा रहा हूँ। आप बोलोगे 12 तारीख को कोई बोल कर गया था और एक महीने में नेपाल की गवर्नमेंट गिर। आपको बहुत अभी शायद मैं चला जाऊंगा यहाँ से और आपको मेरा एक शॉकिंग याद आएगा कि लक्की बिष्ट क्या बोल कर गया सर। आज मैं ये बोल रहा हूँ, शायद आज 12 तारीख है, कितनी है सर?
जी।
आज 12 तारीख है ना सर? तो मैं आपको ये बोल रहा हूँ सर कि आपको एक शॉकिंग लगेगा, आप अभी कुछ दिन के बाद एक और न्यूज़ सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर। आपको बहुत अभी शायद मैं चला जाऊंगा यहाँ से और आपको मेरा एक शॉकिंग याद आएगा कि लक्की बिष्ट क्या बोल कर गया सर। आप नोट करिए, विदिन आपको बहुत जल्दी 10 दिन 15 दिन के अंदर खबर आने वाली है नेपाल की फिर से गवर्नमेंट गिर रही है जो 2 महीने पहले बनी थी। कौन है इसके पीछे सर?
एजेंसी।
मैंने आपको क्या बोला सर?
और ये बड़ी ताज्जुब वाली कि नेपाल में जितना सिविलियन नहीं होगा उससे ज्यादा एजेंसी के लोग होंगे।
सर मैंने आपसे
20-20 लाख रुपए की मोटरसाइकिल में घूम रहे हैं।
मैंने 12 तारीख को ये कह रहा हूँ, ये दुनिया के किसी न्यूज़पेपर में नहीं आ रखा सर अभी तक।
नहीं आ रहा।
आप वर्ल्ड का कोई भी न्यूज़पेपर उठा के देख लो, लेकिन मैं आपको आज यहाँ कह रहा हूँ कि 20 दिन 15 दिन 25 दिन एक महीने के अंदर नेपाल की गवर्नमेंट गिर रही है सर। इस दुनिया की सबसे महंगी चीज़ है इन्फॉर्मेशन सर। तो मैं आपके न्यूज़ के लिए पहले देख के बता के जा रहा हूँ। आप बोलोगे 12 तारीख को कोई बोल कर गया था और एक महीने में नेपाल की गवर्नमेंट गिर गई सर।
निर्माता मध्येको हुँ। सुरुदेखि अन्तिमसम्म यसमा संलग्न 12 बुँदे समझदारी, वृहत शान्ति सम्झौता, अन्तरिम संविधान र यो संविधान निर्माण गर्ने बेलासम्म निरन्तर रहेका थोरै केहीजना मध्येमा म पर्छु। त्यसैले यसभित्रका आनन्द अनुभूतिहरू, पीडाहरू म राम्रैसँग सम्झन्छु। अहिले अन्त्यमा पूर्व प्रधान न्यायाधीशले पनि भन्नुभयो, मुख्य कुरा त कार्यान्वयन हो, व्यक्ति हो भन्ने कुरा सही हो। तर मैले बुझेको एउटा इतिहासले चाहिँ के भन्छ भने हामी सबै मान्छे पूर्ण भएर जन्मदैनौँ, एउटा इभोल्युसन उद्विकासको क्रममा हामी जन्मन्छौँ र हामी प्रत्येकभित्र पशुवत गुण र मानवीय गुण सँगसँगै हुन्छन्। त्यसैले सुरुका हजारौँ वर्ष हामीले असाध्यै निरङ्कुश राजतन्त्र एउटा भाग्य मानेर त्यसमा बाँधिएर थिचिएर निमुखा भएर हामी बस्यौँ। तर जब अलि चेतना जागृत भएर अगुवा मान्छेहरूले यो विकासका नियमहरू समाजका प्रकृति जगतका बताउन थाले, त्यसपछि जो एक प्रकारको एनलाइटेनमेन्ट, प्रारम्भिक बुद्धहरूको एनलाइटनमेन्ट पनि थियो, पछिल्लो चरणको आधुनिक एनलाइटेनमेन्टको जगमा जुन लोकतन्त्र, मानवाधिकार, समानता भन्ने जुन कुराहरू आए र यसै क्रममा नै जनताले आफ्नो अधिकार सुनिश्चित गर्नको निम्ति लिपिबद्ध ढङ्गले आफ्ना अधिकारहरू त्यहाँ लेख्नुपर्छ र राज्य सञ्चालन गर्नेहरूले त्यसबाट बाँधिनुपर्छ भन्ने अवधारणा आए सँगसँगै संविधानको अवधारणा र जनताको चुनिएकै।
छ। किनभने कुन कुरो राइट कुन कुरो रङ सोच्ने हामीले पनि, हामी जो पब्लिकले पनि त्यो कुरा चाहिँ विचार गरेको चाहिँ देखिँदैन यो मुलुकमा। अब तपाईँ कार्यकारी प्रमुख भनेर भन्नुहुन्छ भने ठिकै छ, यदि यो मुलुकमा चल्ने हो, यदि यो पोलिटिकल्ली यो मुलुकमा संविधान सम्मत जनताले पनि निर्देशनात्मक सिद्धान्त जो जनतालाई पनि दिएको छ नि त्यो पालन गर्ने हो, यदि नेताहरूले नेतृत्वमा बस्नेहरूले पालन गर्ने हो भने यही संविधान काफी हुन्छ। यति सानो देशको निम्ति 7वटा संविधान आइसक्यो, अनि यहाँ जहिले पनि संविधान मात्रै भएन भएन भन्ने कुराहरू चाहिँ उठ्छ। हेर्नुहोस्, बडा अचम्मको कुरा चाहिँ त्यो छ, जहिले पनि संविधान भएन, के भएन, काम गर्न चाहिँ सकिँदैन, अनि त्यो संविधानलाई दोष दिएर चाहिँ त्यो प्रश्न उठ्दछ र सवाल त्यो उठ्छ र संविधान भएन भनेर कहिले पनि हुँदैन। यही संविधानबाट हुँदैन भने कहिले पनि हुँदैन। मैले भने कि संविधान यदि चाहिँ के छ भने राम्रो काम गर्नलाई संविधानले रोक्दैन। यति पुराना पुराना संविधानहरू संसारमा टिकिरहेछ। इङ्ल्यान्डमा संविधान छैन भएकै छ, 3टा मुलुकमा संविधानै छैन भएकै छ, संसारमा जम्मा 3टा मुलुकमा संविधानै छैन त्यो भएकै छ भने यहाँ 7वटा संविधान, ए बाबा खालि संविधान भएन भनेर तपाईँ जनताले चाहिँ के छ भने जनताका पैसाले चाहिँ रकमलाई असुलेर तपाईँ संविधान मात्रै बनाउन लगाउनुहुन्छ, अरू विकास चाहिँ तपाईँ नगर्ने। हर वक्त चाहिँ अरबौँ अरबौँ पैसा खालि संविधानमा मात्रै बनाउन लगाउने, यो गर्दा भएन, ल राजाले बनाएको भएन, त्यसले बनाएको भएन, काङ्ग्रेसले बनाएको भएन, संविधान सभा, अब संविधान सभाले पनि बनाउन सकेन, फेरि अन्तिम संविधान सभाले बनायो, अब त्यो पनि हुँदैन।